हामीले आज मात्रै भगवान श्री पशुपतिनाथको शिवलिङ्गको तल्लो भागमा रहेको पीठिका, जसलाई अहिले बोलीचालीमा जलहरी पनि भनेर बुझिन्छ, त्यहाँ 108 किलोग्रामको सुनको पीठिका हामीले आज अर्पण गरेका छौँ। सम्माननीय राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा आजा गरेर त्यसको अनावरण गरिसक्नु भएको छ। हामीले विगत एक महिनादेखि यो कार्यलाई निरन्तर रूपमा गरेर हिजो राति मुहूर्तमा त्यहाँ राखिएको छ। र यसमा पहिला यसको ठिक्क तल्लो भागमा दुईवटा चाँदीको
हामीले नामले दिएका छौँ। नमस्कार, हामीले सबैको नाम चाहन्छौँ। यहाँलाई सम्मानित गर्न चाहन्छौँ र विकास कोष कालीगढबाट विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले अहोरात्र, साँच्चै नै अहोरात्र 24 घन्टा पछि खटेर जुन तरिकाले दरबारको पीठिका तयारी गर्नुभयो, त्यसलाई महानगरलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ कालीगढका।
पीठिका रहेका थिए भने त्यहाँभन्दा तल अर्को तामाको पनि पीठिका रहेको हामीले पायौँ र चाँदीको पीठिकाहरू जीर्ण भएर मर्मत गर्नुपर्ने अवस्थामा रहेका थिए। हामीले मर्मत गर्ने सल्लाहमै हामीले के सोच्यौँ भने यसमा भगवान् श्री पशुपतिनाथलाई सुवर्ण पीठिका चढाउन पाए हुन्थ्यो भन्ने हामीले सोच्यौँ र समयक्रममा विगत 3 वर्षदेखिको हाम्रो यो प्रयास आज आएर सफल भएको छ।
र सुन जस्तो संवेदनशील विषयलाई साँच्चै नै सुरक्षा प्रदान गर्ने कालीगढका सम्पूर्ण सिपाही व्यक्तित्वहरू पनि जो नेतृत्वमा रहेर यसरी पहरा दिनुभयो, यहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। प्रहरी साथीहरू, उहाँहरूको उपस्थितिले हामीलाई काम गर्न सजिलो बनायो, त्यसकारण पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
हामी सम्पूर्ण नेपाली मात्र होइन, सम्पूर्ण हिन्दूहरू, विश्वभरिका हिन्दूहरूको आराध्य देव देवाधिदेव भगवान् श्री पशुपतिनाथमा हामी सम्पूर्णका तर्फबाट हामीले समर्पण गरेका हौँ र यसमा 80 करोड रुपियाँ खर्च भएको छ सुनको लागि।
अन्य सबै क्षेत्रका सबै साथीहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्मानित गर्ने क्रममा केही नाम तल माथि भएको छ भने त्यसको लागि धेरै नै क्षमा प्रार्थना गर्न म आग्रह गर्छु। र अब सम्मानपत्रलाई केही साक्षात्कार भएका छन्, हामीले साथीहरूले गर्नुहुन्छ, हामी यो विषयमा गर्न आएका छौँ। तसर्थ म अनुरोध गर्न चाहन्छु। आज हामीले सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति सँगसँगै राष्ट्रपतिज्यूको सुनको पूजा समापन भएर बहिर्गमन भइसकेपछि माननीय सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको प्रमुख आतिथ्यमा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरूको विशेष आतिथ्यमा र पुरातत्व विभागका महानिर्देशक रामचन्द्र गौतम सरको उपस्थितिमा र काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको उपस्थितिमा यो सम्मान समारोहलाई सम्पन्न गरिरहेका छौँ।
र हामी यो विधिपूर्वक विगत 5 दिनदेखि हामीले पूजा आराधना गरेर सुरुमा चाँदीको निकालेर मर्मत गर्ने चरणमा चाहिँ हामीले क्षमा पूजा गऱ्यौँ र तत्पश्चात सुरु भएको 5 दिनको पूजा 121 जना ब्राह्मणबाट मन्दिर प्राङ्गणमा, मन्दिरभित्र विभिन्न अनुष्ठान गरेर आज समापन पूजा पनि हामीले।
यो सम्मान समारोहलाई हामीले औपचारिक रूपमा होइन।